विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा। नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ तपाईहरू सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। बसमा शिक्षा सिटी वान टेलिभिजनमा हामी प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे आउने गरेका छौँ। शिक्षासँग सम्बन्धित हामी विभिन्न विषयवस्तुहरूमा आधारित रहेर बहस र यो पैरवी अगाडि बढाइरहेका छौँ र अहिले केही शैक्षिक सङ्घ संस्थाहरू त चलेका छन् भने धेरै विदामा पनि छन् र दसैँ तिहारको यो विदाको समय छ। हामीले हाम्रो महान पर्व बडा दसैँलाई विदा गरेर फेरि अर्को पर्व अब दीपावली तिहार, हाम्रो दोस्रो ठुलो पर्व तिहारको आगमन र त्यसलाई स्वागत गर्ने तयारीमा पनि छौँ। बिस्तारै बिस्तारै अब यो एक हप्ता लगत्तै फेरि तिहार सुरुवात भइहाल्छ। अनि यो एक हप्ता जान्छ, यो सन्डेबाट फ्राइडेसम्म, अनि स्याटरडे छ, अनि त्यस्तै गरी सन्डे, अर्को सन्डेबाट त फेरि अनि तिहार, काग तिहार सुरु भइहाल्छ। हामी यो मानेमा पनि धनी छौँ। संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, चालचलनका कुराहरू गरिरहँदा हामी यति धेरै छौँ कि एउटा महिनामा दुई तिनवटा पर्वको त्यो महसुस र त्यो अभ्यास हामीले गर्न पाइरहेका छौँ। हाम्रा बाबु नानीहरूले कक्षा कोठामा सिकेका जति कुराहरू छन् र त्यहाँ शिक्षकहरूबाट प्राप्त गरेको जुन ज्ञान छ त्यो ज्ञानको दायरालाई फराकिलो बनाउने वातावरण भनेको बाहिरी आफ्नो संसारमा भेट्नुहुन्छ, इष्टमित्रको घरमा भेट्नुहुन्छ, आफ्नो घरमा भेट्नुहुन्छ, मम्मी बाबाले काम गर्ने ठाउँमा भेट्नुहुन्छ, कुनै ठाउँमा घुमफिर गर्नुभएको छ त्यहाँ भेट्नुहुन्छ, कुनै ठाउँमा जानुभएको छ, पुस्तकालयमा जानुभएको छ त्यहाँ भेट्नुहुन्छ, कुनै मुभी हलमा जानुभएको छ त्यहाँ भेट्नुहुन्छ। हरेक ठाउँबाट तपाईँले सिक्ने कुराहरू सधैँ लर्न गरिरहनु भएको छ। तपाईँको त्यो वातावरण चाहिँ रहेको छ भन्ने चाहिँ महसुस मैले गरिरहेको छु अहिले। र केही विद्यालयहरू बिदा भए तापनि कक्षा 8, 9, 10 सँग सम्बन्धित कक्षाहरू चाहिँ अतिरिक्त कक्षाहरू र ती विद्यार्थीहरूलाई पृष्ठपोषणका अन्य गतिविधिहरू पनि अगाडि बढाउनुपर्छ भनेर चलाइराखेका पनि हामीले भेट्ने गरेका छौँ। र खेर यो आफ्नो ठाउँमा छ भने आज हामी एउटा चाहिँ अलिकति जेन्युन एउटा टपिकमा आधारित रहेर तपाईँ सामु बहस र पैरवी गर्ने जमर्को गरेका छौँ। र त्यो टपिक रहेको छ यो इफेक्टिभ टिचिङमा करिकुलम र टेक्स्टबुक बिचको तारतम्यता कस्तो छ त, हाम्रो त्यो रिलेसन के कस्तो छ, हाम्रो प्रभावकारी शिक्षण सिकाइका जति क्रियाकलापहरू छन् र त्यहाँ चाहिँ हाम्रो पाठ्यक्रम र सँगसँगै पाठ्यपुस्तकको बिचको तारतम्यता के हो त, के मिलेको छ त, अथवा एकातिर खोलो बगिराखेको छ, अर्कोतिर लगेर झोलुङ्गा हालिदिएका त छैनौँ हामीले, के भइराखेको छ? यो विषयमा तपाईँ सामु बहस र पैरवीको लागि आज जोडिँदै हुनुहुन्छ युथ एकाडेमिक डाइनामिक पर्सनालिटी हुनुहुन्छ उहाँ, तारापुञ्ज एजुकेसन एकाडेमी अधिकारी टोल पोखरा 1 को उहाँ प्रिन्सिपल हुनुहुन्छ पुष्प पौडेल सर। पोखरामा पक्का पनि तपाईँ शैक्षिक जुन एउटा यो माहौलमा र सँगसँगै मिडियामा पनि कुनै एउटा स्थानीय टेलिभिजनमा स्वास्थ्यसँग सम्बन्धित प्रोग्राम चाहिँ चलाइरहनुहुन्छ र त्यो सँगसँगै उहाँ लेखक पनि हुनुहुन्छ, विज्ञान विषयको लेखक हुनुहुन्छ। र सरसँग मैले अगाडि उठाएको जुन टपिक छ त्यो टपिकमा आधारित रहेर आज हामी बहस र पैरवी गर्नेछौँ। सरलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा।
धन्यवाद सर, thank you sir.
आराम हुनुहुन्छ?
ठिकै छ सर।
यो थर्ड इनिङ हो जस्तो लाग्छ मलाई।
हजुर, यहाँ सेकेन्ड, यहाँ सेकेन्ड।
थर्ड इनिङमा तपाईँ यहाँ सेकेन्ड, ओके यहाँ सेकेन्ड, तर मसँगको चाहिँ थर्ड हो।
हजुर हजुर,
ओके, कस्तो महसुस भइराखेको छ?
टपिक फरक छ, ठिकै छ हजुर।
टपिक फरक छ, त्यसले गर्दा महसुस फरक छ।
अनि फेरि यहाँ आफैले चाहिँ जुन कुराहरू चाहिँ उठाउनुहुन्छ त्यो कुरा चाहिँ यो इनोभेटिभ हुन्छ भनेको कुनै मेसेज दिने भएको हुनाले थर्ड इनिङ भए पनि म आफूलाई चाहिँ नयाँ नै लागेको छ।
आहा, ओके। पहिला यो इफेक्टिभ लर्निङ, यो प्रभावकारी शिक्षण सिकाइका गतिविधि भनेको के?
हजुर हजुर, यसमा कस्तो भने जस्तै हामीले इफेक्टिभ जुन लर्निङ भन्छौँ, इफेक्टिभ लर्निङको लागि चाहिँ इफेक्टिभ टिचिङ हुन आवश्यक छ।
ओके,
इफेक्टिभ टिचिङको लागि जस्तै टिचरहरू हामी जसले चाहिँ सिकाउँछौँ उहाँहरूले केही कुराहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसको हुनाले बच्चाहरूको वृद्धि विकासलाई आधारमा रहेर उनीहरूले सिक्नुपर्ने कुराहरूलाई चाहिँ मनन गर्दै हामीले जुन किसिमको चाहिँ इफेक्टिभ, जुन किसिमको चाहिँ एप्रोप्रिएट चाहिँ मेथड भनेको जुन सुहाउँदो किसिमको चाहिँ हामीले प्रविधिहरू, पद्धतिहरू फलो गर्छौँ त्यसलाई नै हामीले चाहिँ इफेक्टिभ टिचिङ भनेर भन्छौँ।
ओके, इफेक्टिभ टिचिङ के हामीले फलो गरेका छौँ त नेपालमा इफेक्टिभ टिचिङलाई?
हजुर, यसलाई हामीले यसरी हेर्नुपर्ने हुन्छ। जस्तै हामीले इफेक्टिभ टिचिङको लागि हामीले सुरुमा जानुपर्ने भनेको करिकुलममा हो। करिकुलमले अनुसार चाहिँ टेक्स्ट बुक भएको हुन्छ।
जस्तै 100% इफेक्टिभ टिचिङ भएको छ भन्ने मलाई लाग्दैन, किनभने हामीले इक्जाम ओरिएन्टेड भएर टिचिङ गर्छौँ। टिचिङ गर्नु भनेको लर्निङको लागि हो नि त। लर्निङ के को लागि भन्दा यो लाइफ चाहिँ बिताउनको लागि, सर्भाइभ गर्नको लागि हो, लाइफलाई अगाडि लिएर जानको लागि हो।
सर्भाइभ गर्नको लागि। ओके।
अनि जुन कुराहरू चाहिँ हामी व्यवहारिक कुराहरू चाहिँ व्यवहारिक ज्ञान लिनको लागि हो र हामीले चाहिँ लाइफलाई चाहिँ त्यसको हुनाले मैले के भन्न खोजेको भने इफेक्टिभ टिचिङ गर्ने जमर्को छ, तर 100% इफेक्टिभ टिचिङ भएको छ भन्ने मलाई लाग्दैन। त्यसको लागि त्यसका ड्रब्याकहरू धेरै नै छन्।
जस्तो कि प्रभावकारी शिक्षण सिकाइका गतिविधिहरू कक्षामा अथवा कुनै पनि विद्यालयले चलाउन नसक्नु पछाडिका कारणहरू के जस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो, एकदम गहन कुरा हो। जस्तै हामीले प्रविधि मैत्री हामी क्लासरुम भन्छौँ, अनि हामीले चाहिँ अरू चाहिँ यो टिचिङ लर्निङ एक्टिभिटिजलाई चाहिँ अलिकति एन्हेन्स गर्नको लागि, प्रभावकारी बनाउनको लागि हामी के गर्छौँ भन्दाखेरि हामीले लिसनिङ टुल्सहरू, लिसनिङ स्पिकिङ तपाईँको टुल्सहरू, हामीले भिजुअल एड्सहरू र स्पिकिङ एड्सहरू हामी फलो गर्छौँ।
ओके।
तर कुरा के रह्यो भने आफ्टर अल आउने भनेको हामीले के दिन्छौँ भने रिटर्न एक्जामिनेसन लिने गर्छौँ। भाषागत विषयहरूमा तपाईँहरूले लिनुहुन्छ, जस्तै तपाईँको लिसनिङ टेस्ट हुन्छ, स्पिकिङ टेस्ट हुन्छ। त्यसको मैले यहाँ जोड्न चाहेको कुरा के छ भने प्रभावकारी टिचिङको लागि प्रविधि मात्र ठुलो कुरो होइन, त्यहाँ कहाँनिर तारतम्यता मिल्नु पर्यो भन्नुहुन्छ भने टेक्स्ट बुक पढाउने हो नि त। हामीले क्लासरुममा गएर जे भने पनि हामीले करिकुलम हेरेर त पढाउँदैनौँ। त्यसबाट करिकुलम र टेक्स्ट बुकको बिचमा चाहिँ तारतम्यता मिल्नुपर्ने हुन्छ र त्यसलाई जुन चाहिँ इफेक्टिभ टिचिङ नहुनाको कारण भनेको त्यहीँ कतै हाम्रो चाहिँ लुपहरू छ कि, लुपहोलहरू चाहिँ छ कि भन्ने कुराहरू चाहिँ हुन्छ।
वास्तवमा कुनै एउटा करिकुलम चाहिँ विकसित भइसके पछाडि त्यो अनुसार हामीले विद्यार्थीलाई, यहाँले अगाडि नै जोड्नुभयो हामीले पढाउँछौँ भनेर, हामी टिचिङ गराउँछौँ हो, त्यो टिचिङ गराउनु नै गलत होइन र विद्यार्थीलाई सिकाउने वातावरणमा लग्ने हो कि करिकुलमले, अथवा विद्यार्थीलाई चाहिँ पढाउने हो?
यो अर्को चाहिँ जेन्युन कुरा हो। हामीले अहिले पढाइरहेका छौँ, हामीले अहिले गराएको पढाएको हो।
पढाइरहेका छौँ।
किन पढाएको भन्दाखेरि जिपिए ल्याउनु छ, बच्चाले के सर्टेन पर्सेन्टेज ल्याउनु छ। पहिला पर्सेन्टेज सिस्टम थियो, अहिले चाहिँ जिपिए ल्याउनु छ। त्यो जिपिए के को लागि भन्दाखेरि फर्दर स्टडिजको लागि, राम्रो कलेज पाउनुको लागि। तपाईँलाई एउटा उदाहरण म दिन्छु। आज मात्र हामीले कहीँ कतै एउटा चाहिँ टेस्ट लिएका थियौँ, एक्जाम टिचरको लागि चाहिँ सेलेक्सनको लागि म बसिरहेको थिएँ।
ए अँ।
त्यो बसिरहँदा के भेटेँ भने उहाँले चाहिँ ब्याचलर गर्नुभएको छ, बिएससी इन साइन्स गर्नुभएको छ उहाँले। त्यो गर्दै गर्दा कस्तो भेट्नुभयो भने तपाईँको क्लास 8को सामान्य टपिक मैले दिएको थिएँ। सामान्य टपिक अब यहाँ भन्दाखेरि नाम रिभिल नगरिकन भन्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। उहाँलाई मैले दिएको भनेको सिम्पल मसिन दिएको थिएँ।
ए अँ।
जबकि बिएससी गरेको मान्छेलाई सिम्पल मसिनको लिभर भन्ने मैले च्याप्टर दिएको थिएँ, लिभरबाट उहाँले चाहिँ सुरु गर्नै सक्नु भएन।
ए ए
भनेको उहाँको जिपिए कति छ? उहाँको जिपिए 3.37 छ out of 4, not a simple joke.
okay.
तर उहाँले के गर्नुभएको छ, बिएससी गर्नुभएको छ, तर उहाँ कस्तो छ भने सिम्पल मसिन अन्तर्गतको लिभर उहाँले चाहिँ राम्रोसँग चाहिँ प्रेजेन्ट गर्न सक्नु भएन।
ओके।
यसको मतलब के, उहाँले पढ्नुभयो, टिचरले पढाउनु भयो, तर के भने एक्जामको लागि ल्याउनु भयो, एक्जाममा ल्याउनु भयो, तर के छैन भन्दाखेरि प्र्याक्टिकल कुराहरू छैन।
पढ्नुभयो, पढाउनु भयो, जिपिए पनि ल्याउनु भयो, राम्रै ल्याउनु भयो, प्र्याक्टिकली चाहिँ ओके।
तपाईँको एक्जामको लागि मात्र उहाँले तयारी गर्नुभएको छ र वास्तवमा चाहिँ उहाँले चाहिँ जुन यो कस्तो भन्दाखेरि पर्सिस्टेन्स नलेज हुन्छ नि, त्यो चाहिँ त्यहाँ देखिँदैन क्या, त्यो
यसको मतलब त्यहाँ सिकाएका गतिविधिहरू कम भए, उहाँले चाहिँ त्यो एउटा चाहिँ हामीले चाहिँ रट लर्निङ भन्छौँ नि, त्यो गरेर पढ्नुभयो र जिपिए ल्याउनु भयो।
कम। एक्ज्याक्टली हजुर, राम्रो ल्याउनु भयो। आउट अफ 3.37 भनेको not a simple joke, ल्याउनु भयो। त्यसो भएको हुनाले हामीले अहिले पढाइरहेका छौँ। पढ्ने विद्यार्थीले के गरेको छ, एक्जामको लागि उसले चाहिँ तयारी गरेको मात्र छ, त्यति नै हो।
तयारी गरेको छ।
हजुरले युज गर्नुभयो नि, रट लर्निङ भनेर गरिरहेको छ उसले, एक्जाम पछाडि उसले भुल्छ,
भनेपछि त्यहाँ सिकाएका गतिविधिहरू र गराएका गतिविधिहरू कम छन्।
कम भए।
अब त्यसो त फेरि तपाईँ विज्ञानको शिक्षक पनि हुनुहुन्छ।
हजुर हजुर
विज्ञान जस्तो विषय विद्यार्थीलाई गराएर होइन, सिकाएर गराउने विषय हो नि त, होइन र?
हजुर हजुर
अनि त्यो कक्षा कोठामा मात्र सीमित त नहुने विषय होला, ल्याबमा लिएरै जानुपर्ने होला, बाहिरी कुनै संसारमा लानै पर्ने होला।
हजुर हजुर
के तपाईँ आफैले पनि यी गतिविधिहरू गराउनु भएको छ त, विज्ञानको लेखक र विज्ञानको शिक्षक पनि भएको नाताले?
एकदम। जस्तै अब हामीले चाहिँ स्कुल लेभलको मात्र कुरा नगरौँ, कलेज लेभलको, इभन तपाईँको इन्जिनियरिङ फिल्डको पनि मात्र कुरा गरौँ। यहाँनिर कस्तो भने हेम सर, हामीले चाहिँ विषयवस्तु चाहिँ एकदम स्ट्रङ राखेका छौँ। हामीले जत्रो धेरै कुरा भने पनि त्यो लेभलको ल्याबै छैन, ल्याबै छैन कि जसले जे भने पनि ए ग्रेडकै स्कुलमा तपाईँले हेर्नुभयो भने पनि हामीले जो कुरा भनिरहेछौँ यहाँनिर भनाइ एकापट्टि छ, तर त्यो बच्चालाई सिम्पल मसिनमा लिभरसँग सम्बन्धित सबै कुराहरू नलेज दिनको लागि त्यो लेभलको ल्याब चाहिँ सबै ठाउँमा छ भन्ने मलाई लाग्दैन।
ए अँ।
भनेको एउटा चाहिँ रिसोर्स पनि हो। अरू कुरा के छ भन्नुहुन्छ भने हामीले पढाउने बेलामा हाम्रो बाध्यता छ के, मैले क्लास 8को कुरा गरेँ, क्लास 8मा बिएलई दिन्छ बच्चाले, दिने बेलामा मैले के बढी जिपिए ल्याउनुपर्छ भने थ्योरेटिकल्ली मैले पाउनुपर्छ भन्ने मेरोमा मलाई चाहिँ के गर्नु माइन्ड सेट हुन बाध्य पारिएको छ, किनभने जिपिए हेरिन्छ आफ्टर।
ओहो, ल्याउनुपर्छ।
त्यसमा कुराले मैले दुईवटा कुरा जोडेँ। एउटा कुरा त म आफै साइन्सको विद्यार्थी, साइन्सको स्टुडेन्ट, साइन्सको टिचर र साइन्सको बुक लेख्ने भए पनि मेरो बाध्यता के छ भन्नुहुन्छ भने मैले बच्चालाई परीक्षामा राम्रो नम्बर ल्याउने बनाउनु छ।
ओके।
हाम्रो बाध्यात्मक स्थिति छ। किन भन्दाखेरि जे कुरा भने पनि आफ्टर अल हेऱ्यो भनेको जिपिए हेरिन्छ, त्यही नै हो हेर्नुहोस् यसमा।
यहाँ जस्तो कि बच्चाहरू जुन छ नि, यो विशेष त अहिले चाहिँ जिपी ओरिएन्टेड भएर पढेको बच्चाहरू र अनि अध्यापन गराइराखेको पनि कि जस्तो कि यो अगाडि यहाँले भन्नुभयो रिसोर्स छैन होइन, ल्याबमा रिसोर्स छैन, केही पनि छैन भनेपछि त्यो जोड्ने काम त पक्का पनि तपाईँहरू सञ्चालकको होला होइन र?
हजुर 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 हजुर
त्यहाँ त इन्भेस्ट गर्नु पऱ्यो नि। इन्भेस्ट नगरिकन त कुनै पनि एउटा धानको मिलमा होइन, धानको मिलमा लगेर धान लगेर राखिदियो भने पो एकातिर चाहिँ भुस जान्छ, एकातिर ढुटो आउँछ, एकातिर चामल आउँछ नि, तिनतिर आउँछ नि होइन?
हजुर हजुर
तपाईँहरू राम्रोसँग त्यसरी चाहिँ लगेर फिड गर्नु पनि भएको छैन भने त्यसको नतिजा कसरी राम्रो आउँछ त नि?
हजुर। मैले यहाँ रिसोर्स भनेर ल्याबलाई मात्रै जोडिनँ हेम सर, मैले जोडेँ केसँग पनि जोडेँ भने म टेक्स्ट बुकमा अलि बढी फोकस गरिरहेको छु।
ओके, भनेको त्यो कोर्स भ्याउनुको लागि टेक्स्ट बुकमा फोकस गर्यो।
अब मैले एक्ज्याक्टली त्यही भनिरहेको, ल्याबमा त हामीले आवश्यक पर्ने सामानहरू त्यहाँ राख्छौँ नै, तर कुरा के रह्यो भने रिसोर्स भनेको त ल्याब मात्रै होइन, रिसोर्स भनेको के टेक्स्ट बुक पनि हो। हामीले टिचरलाई टेक्स्ट बुक दिन्छौँ, करिकुलम हेर भन्छौँ, टेक्स्ट बुक पढाउनुहुन्छ उहाँले। टेक्स्ट बुक हेर्नुभयो भने हेम सर, हामीले इङ्ग्लिस मिडियममा पढाउँछौँ, इङ्ग्लिस मिडियममा पढाउँछौँ, इङ्ग्लिस मिडियममा बुक लेख्छौँ, हामी के गर्छौँ, कपी गर्छौँ।
ओके।
जस्तै लिभरलाई डिफाइन गर्नु पऱ्यो भने इन्डियन डेफिनेसन किन चाहिन्छ र? लिभरको कन्सेप्ट लिएर तपाईँको ल्याङ्ग्वेज आफ्नो बनाएर दिन सकिन्न र?
सकियो।
हो, समस्या कहाँनिर छ भने हामीले टेक्स्ट बुक भन्नेलाई मैले बढी फोकस गरेको रिसोर्स भनेको त्यहाँनिर हो। हामीले बुक राइटरहरूले याद गर्नुपर्ने कुरा के छ भन्दा कपी गर्नु भएन भनेको नेपाली विद्यार्थीहरूलाई सुहाउने ल्याङ्ग्वेज युज गर्नु भयो क्या। त्यही भएर मैले थोरै जोडेँ यहाँनिर, ब्यारियर भनेको एउटा ल्याङ्ग्वेज पनि हो। हामीले किनभने बच्चाले इङ्ग्लिसमा पढ्छ, नेपालीमा बुझ्छ, इङ्ग्लिसमा लेख्छ, त्यही त हो नि। बच्चाले इङ्ग्लिसमा पढ्छ, उसले नेपालीमा बुझ्छ र फेरि उसले इङ्ग्लिसमा लेख्नु पर्दाखेरि हामीले जे भन्यो त्यही लेख्छ उसले। त्यसको हुनाले त ल्याङ्ग्वेजले पनि प्रभाव पारेको हुन्छ। रिसोर्स भनेको एउटा के पनि भयो भने टेक्स्ट बुक हो, ल्याब मात्र होइन।
जस्तो कि यहाँ
मैले यहाँ थोरै जोडिहालेँ, करिकुलम र टेक्स्ट बुकको बिचमा तारतम्यता छैन भनेर मैले इन अ सेन्टेन्स भन्न चाहेँ। त्यो भएर पनि अलिकति तपाईँको लर्निङ जुन चाहिँ हजुर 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 एकदम।
छैन, यहाँले पनि महसुस गर्नुभयो, यहाँले पनि, किन भन्दा पुस्तक लेख्दाखेरि करिकुलमलाई आधार मानेर तपाईँले पुस्तक लेख्न सक्नु भएन, तपाईँको आफ्नै कमजोर पक्ष पनि यहाँ उकेल्दै हुनुहुन्छ।
ए यसमा मैले के जोड्न चाहेँ भने मैले मार्केटमा बिक्ने बुक लेख्नुपर्छ।
ए अँ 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 अँ
मैले जस्तै म यहाँ पब्लिकेसनको नाम लिनु राम्रो हुँदैन, यक्स भन्ने पब्लिकेसन किताब आइरहेछ, एकदम मार्केटमा गइरहेको छ, के गएको छ पेपरको कारणले, के गएको छ भल्युमको कारणले, के गएको छ पेजको कारणले, के गएको छ भन्दाखेरि पिक्चरको कारणले। भनिसके पछाडि मैले त्योसँग हुबहु त होइन तर मिल्दोजुल्दो किसिमले चाहिँ म लानुपर्ने मेरो के छ बाध्यता छ।
ओके।
तर मेरो फोकल पोइन्ट के हुन्छ भने, हुन त म सोलो राइटर होइन, हामी दुईजना तिनजना मिलेर लेख्छौँ नै, हामी सबैको एउटै विचार त हुँदैन नै। मेरो एउटा चाहिँ एकदमै धेरै स्ट्रङ पोइन्ट भनेको के भन्दाखेरि अलिकति ल्याङ्ग्वेजलाई बढी फोकस गरौँ। ल्याङ्ग्वेज तपाईँको टफ दिएको हुनाले बच्चाले बुझेको छैन भन्छु म। अब याद गरौँ न, नेपालीमै बच्चाले बुझेको छैन भने इङ्ग्लिस हामीले इन्डियन अथवा तपाईँको चाहिँ अस्ट्रेलियन अथवा ब्रिटिसको इङ्ग्लिस हुबहु डेफिनेसन राखिदियो भने बच्चाले त्यो बुझ्न सक्छ भन्ने लाग्दैन। हामी राइटरले के गर्नु पऱ्यो भने सिन्थेसिस गर्नु पऱ्यो क्या, एसिमिलेट गर्नु पऱ्यो, पहिला पचाउनु पऱ्यो, अनि सिन्थेसिस आफ्नो पारामा गरेर पनि दिनु पऱ्यो।
ओहो,
त्यही भएर बुकलाई चाहिँ बच्चाले पढ्न सक्ने बनाउनु पऱ्यो, त्यो भन्न खोजेको म आफूले
भनेपछि यहाँले चाहिँ बच्चाले पढ्न सक्ने पुस्तक बनाइदिनु भयो।
हो, बनाउनु पऱ्यो।
करिकुलमलाई टोटली फलो नगरेको कारण भनेको चाहिँ बच्चालाई सहजताको लागि चाहिँ यहाँले फलो गरिदिनु भएन।
कोरिलेसन चाहिँ हुन्छ नै, किनभने पासै हुँदैन। करिकुलम अनुसार चाहिँ बुक लेखेन भने त अहिले त एक्सपर्टहरू हुन्छ, पासै गर्नुहुन्न। मैले यहाँ जोड्न
त्यो त 50.1 हुने बित्तिकै त पास होला नि त फेरि।
त्यो चाहिँ त्यो भनेको टेक्निकल विषय भयो, त्यो टेक्निकल विषय भयो भनेको त्यो करिकुलमसँग तारतम्यता मिलेको बुक छैन भने त पास गर्नुहुन्न। मैले भन्न खोजेको यहाँनिर ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेजलाई तपाईँले अलिक बढी फोकस गरेर सिम्पल ल्याङ्ग्वेजमा बच्चाले बुझ्ने पाराले हामीले दियौँ भने आफ्टर अल पढ्ने बच्चाले भनेको बुकै हो, टिचरले पढाउने भनेको पनि के बुकै नै हो। करिकुलम रियर टिचरले हेर्नुहुन्छ, करिकुलम रियर टिचरले हेर्नुहुन्छ, त्यसपछि बल्ल साइन्सको हकमा चाहिँ ल्याबको कुराहरू आउँछ।
जस्तो कि नेपालमा जति राइटरहरू हुनुहुन्छ नि, त्यो राइटरहरू यहाँको जस्तै विचारहरू उहाँले पनि दिइरहनुहुन्छ कि।
हजुर हजुर
र नेपालको करिकुलम भनेको वास्तवमा कुनै पनि विषयको करिकुलम बेस्ट भनेर चाहिँ त्यो प्रतिक्रियाहरू आइरहेको छ।
हजुर
र पनि त्यो करिकुलममा आधारित हेरेर पुस्तकमा उतार्दाखेरि फेरि त्यसको त्यो मर्म नै हराइदिने कि होइन। अनि त्यो त्यहीँनिर गलत छ भने, त्यहीँनिर लुप होल्स भन्नुभएको थियो नि यहाँले अगाडि, त्यहीँनिर छ भने अनि बच्चाको सर्वाङ्गीण विकास गर्नको लागि त्यो विषय पढिसके पछाडि होइन हासिल गर्ने जुन अब्जेक्टिभ्सहरू छ नि, उसले कसरी रिसिभ गर्न सक्छ त नि?
हजुर हजुर हजुर। यो अर्को एकदम गहन कुरा, हामी सबैले, हामी राइटरले मात्र होइन, हामी टिचरले मात्र होइन, पब्लिकेसन लगायत सबै एक्सपर्टहरूले बुझ्नुपर्ने कुराहरू उठाउनु भयो, हेम सरले उठाउनु भएको हुनाले म यसलाई चाहिँ एकदम राम्रोसँग चाहिँ क्लियर गर्छु। जस्तै हामी तपाईँले कलेज लेभलको लेख्नुहोस् अथवा युनिभर्सिटी लेभलको लेख्नुहोस्, विशेष गरी युनिभर्सिटी लेभलमा त ओपन हुन्छ नै, कलेज लेभलको लेख्नुभयो र स्कुल लेभलको हेर्नुभयो भने तपाईँले कस्तो छ भने, हामीले गभर्मेन्ट स्कुल भन्छौँ, स्कुलको लेभल कुरा गरेँ मैले, गभर्मेन्ट स्कुलको भन्छौँ हामीले, गभर्मेन्ट स्कुलको जुन किताबहरू लेखिन्छ उहाँ लेखक राइटर एउटा हुनुहुन्छ। अनि हामीले कस्तो हेर्नु पऱ्यो भने त्यो लेभल त्यसलाई मिट गर्ने भनेको त्यही जस्तै जस्तै लेख्नै पर्ने बाध्यता छ। मैले भन्न खोजेको कुरा के छ भने, जस्तै हामीले अहिले लेख्ने स्टाइलमा सुरुवातमा कस्तो गरेका छौँ भन्दाखेरि इन्डक्टिभ मेथड चाहिँ फलो गरेका छौँ। तपाईँले हेर्नुभयो भने टेक्स्ट बुकमा दिएको एक्जाम्पलहरू रिलेभेन्टै छैन, अनि बच्चालाई कसरी वार्मअप हुन्छ?
ओहो।
बच्चालाई हिट पढाउनु पऱ्यो भने हिटसँग सम्बन्धित तपाईँको इक्जाम्पलहरू दिनु पऱ्यो नि अगाडि वार्मअप गर्नको लागि त, इन्ड्युस गर्नको लागि त, तर इक्जाम्पलहरू त्यहाँ छैन।
ओहो।
तर बाध्यता फेरि के छ भने हामी एक्सपर्टहरू जहाँ हुनुहुन्छ, बोर्डमा हुनुहुन्छ, उहाँले के हुन्छ त्यस्तै त्यस्तै खोज्नुहुन्छ, अनि by hook or by crook तपाईँले चाहिँ त्यही किसिमले लेख्नै पर्ने बाध्य। त्यसो भएको हुनाले यो अलिकति थोरै ओपन सोच्नुपर्छ कि करिकुलम मात्रै हेर्नुपर्छ कि भन्ने मेरो धारणा हो क्या। टिचरहरूले पनि बुकलाई भन्दा करिकुलम हेरेर चाहिँ पाउनु पऱ्यो। जस्तै क्लास 8मा लिभर पाउनु छ भने लिभर भनेको के, टाइप अफ लिभर, त्यसको युज र एक्जाम्पल पनि पढाउनु पर्ने, जेसुकै दियोस् न त्यहाँनिर त्यसलाई हेरेर आफ्नो बच्चाहरूको लेभल हेरेर आफूले पढाउनु पऱ्यो क्या।
ओहो।
त्यसलाई चाहिँ हेर्नु पऱ्यो। हजुरले भनेको कुरा हो, कुरा उठ्छ, तर कति कुराहरू के छन् बाध्यात्मक परिस्थितिहरू छ, नत्र भने पासै हुँदैन, त्यो अवस्था छ।
भनेपछि त्यो बुक पास गर्नको लागि होइन, पाठ्यक्रम जुन विकास केन्द्रबाट पास गर्नको लागि चाहिँ लेखिन्छ।
लेखिन्छ भन्दा पनि भयो, लेखिन्छ भन्दा पनि मिल्यो।
भनेपछि सरकारी पुस्तकलाई आधार मानेर नै निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि जति छुन पर्ने थियो होइन, छोइनु पर्ने थियो करिकुलमलाई, त्यति छुन नसकिएको भनेर भन्नुहुन्छ यहाँ।
हजुर हजुर, त्यो इन अ वे त्यो पनि हो।
त्यसो भने त त्यो गभर्मेन्ट स्कुलको जुन बुक्सहरू लेख्दाखेरि त झन् करिकुलमलाई त टोटल्ली फलो गरेर लेखिएको हुन्छ नै।
हजुर लेख, हजुर हजुर।
अब त्यसलाई मिट गर्नको लागि तपाईँले पुस्तक लेख्दाखेरि फेरि किन चाहिँ त्यो रिक्वायरमेन्ट्स फुलफिल नहुने, किन नहुने फेरि?
कुरा कस्तो छ भने गभर्मेन्ट स्कुलको किताबलाई मैले ब्लेम लगाएको त होइन, तर मैले भन्न चाहेको कुरा के छ भने जस्तै पेज नम्बर उहाँले यति पेज नम्बर यति पेज हुनुपर्छ भन्नुभएको छ, अनि तपाईँ त्यही भएर 8, 9, 10मा तपाईँले हेर्नुभयो भने अब हामी प्राइभेट पब्लिकेसनको किताबहरू बढी लगाए पनि 8, 9, 10मा 8 र 10मा तपाईँले आफ्टर लगाउने भनेको के हो, गभर्मेन्ट स्कुलले लगाउनुहुन्छ, मोर देन 90% स्कुलले त्यो लगाउनुहुन्छ।
लगाउँछ।
कारण के हो भने हामी एक्जाम ओरिएन्टेड भयौँ। अब मैले यहाँनिर जोड्न चाहेको एकदम फलो गर्नुभएको छ उहाँ फलो एकदम धेरै इरोनियस छ नि त, ल्याङ्ग्वेज हेर्नुभयो भने त भ्रष्टै छ नि। हाम्रो विषय कुरा गर्नुहुन्छ भने त ल्याङ्ग्वेज त एकदमै एकदमै विक छ, एकदम त्यही किताब ठ्याक्कै पढ्यो भने त बच्चालाई चाहिँ कन्टेन्ट करिकुलम टच गर्नको लागि त्यो भयो, एउटा चाहिँ बेसमा नभयो, त्यही किताब बच्चाले पढ्दैन भनेको टिचरले पढाइदिनु पर्ने हुन्छ।
भयो। ओके।
अब हामीले जुन प्राइभेट पब्लिकेसनमा रहेर किताब लेख्छौँ, लेख्ने बेलामा के छ भन्दाखेरि पब्लिकेसन हेर्नु पऱ्यो, अनि के गर्नु पऱ्यो त्यो किताबले नै हेर्नु पऱ्यो। त्यसको उनीहरूले चाहिँ एउटा खिचडी टाइपको किताबहरू चाहिँ निकाल्नुपर्ने आवश्यकता छ के छ। हामी भन्छौँ हजुर भनेको कुरा सत्य हो, तर कुरा के भयो भन्नुहुन्छ भने पब्लिकेसनलाई हेर, त्यो किताबलाई हेर, विद्यार्थीलाई हेर, प्रेसरको कारणले गर्दाखेरि तपाईँको चाहिँ जुन किसिमको हुनुपर्ने त्यो चाहिँ नभएको चाहिँ एउटा चाहिँ तितो सत्य चाहिँ पक्कै हो।
यो उही के एउटा इङ्ग्लिसमा एउटा भनाइ थियो नि होइन, यो एकाडेमिक डिस्कोर्स भइरहँदाखेरि यो एउटा चाहिँ टिटक जस्तो होइन, एउटा टक सप मोड तर अचिभमेन्ट लेस जस्तो कि होइन, त्यो एउटा चाहिँ करिकुलमलाई फलो गरेर त्यसको चाहिँ उद्देश्य प्राप्ति गर्नको लागि नगइकन उही बाहिर चाहिँ बोलिएको आधारमा उही बोली बोली जस्तै कि भनेको कुरा एकातिर होइन, कुरा त्यसको अब्जेक्टिभ एकातिर छ अनि कुरा अर्को भएको छ र त्यही अनुसार चाहिँ उही फलो गर्दै हिँडिराखेका छौँ कि हामीले चाहिँ होइन, उही पुरानो ढर्राबाट जो गइराखेको छ त्यसलाई फलो गर्दै हिँडेका छौँ।
हजुर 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 हजुर
परिवर्तन र एक्ज्याक्टै नै हुनुपर्छ भन्ने गतिविधि चाहिँ हामीले सञ्चालन गर्न सकेका छैनौँ, चाहे त्यो हामी विद्यालय प्रशासक अथवा चाहिँ हामी शिक्षक अथवा राइटरै हौँ, होइन?
हजुर हजुर हजुर। मैले यहाँनिर थोरै किन जुन चाहेँ भने कुनै पनि तपाईँको चाहिँ यो टेक्नोक्राट्स भन्नुहोस्, ब्युरोक्राट्स भन्नुहोस्, अनि एकाडेमिसियन्स भन्नुहोस् न, यो एकाडेमिसियन्सहरू सबै मान्छेहरूले मोडुस ओपेरान्डी भन्छ क्या। मोडुस ओपेरान्डी भनेको तपाईँको चाहिँ आफू जुन किसिममा जुन कुरामा चाहिँ अभ्यस्त छ, जुन कुरा उसले फलो गर्यो, हुबहु त नभनौँ तर लगभग त्यही ल्याउन खोज्ने क्या।
त्यही ल्याउनु खोज्ने, अरू सिक्न नखोज्ने क्या, अरू ल्याउन नखोज्ने, होइन?
हजुरले भनेको पनि यही हो। अब अरू एकदमै गाह्रो हुने क्या, चल्दैन कि, जस्तो बुकै लेख्यो भने चल्दैन कि, यसरी लेख्यो भने त त्यो किताब यसरी छ, सरकारी किताब चाहिँ यसरी छ, ओहो चल्दैन कि, बर्बाद हुन्छ कि, अनि प्रेसर आउँछ।
चल्दैन कि।
पहिला सुरुमा फिल्टर कहाँ, सेन्सर कहाँ हुन्छ, माथि हुन्छ, भएपछि काट्यो, फेरि काँडा आउँछ, पब्लिकेसनमा आउँछ काट। त्यसो भएको हुनाले जुन किसिमले लेख्नुपर्ने त्यो किसिमले लेख्न पाइएको पनि छैन एउटा कुरा। अरू कुरा कस्तो भन्दाखेरि ल्याङ्ग्वेज जस्तै अब लेख्नेहरूले पनि कतिको अब हामीले मात्रै कुरा नगरौँ, कतिले चाहिँ तपाईँको चाहिँ इन्डियन, हामी अझै पनि इन्डियन सिस्टमबाट चाहिँ एकदमै धेरै नै इन्फ्लुएन्स भएका छौँ क्या। त्यो चाहिँ राम्रो कुरा होइन। हाम्रो बच्चा र उहाँको बच्चा त फरक कुरा हो, फरक कुरा हो।
यो हामीले चाहिँ प्रयोगशाला बनाइनु भएन कि तपाईँको विज्ञानको चाहिँ भाषामा हरेक कुरालाई प्रयोगशाला बनाइनु भएन, प्रयोगशालाको लागि मात्रै हामीले काम गरेको जस्तो महसुस चाहिँ पक्का पनि भएको छ, होइन?
गिनिपिग एक्ज्याक्ट। हजुर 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 एकदम एक्ज्याक्टली।
र त्यो भएको हुनाले गर्दाखेरि पनि जुन एउटा इफेक्टिभ टिचिङमा हाम्रो करिकुलम र टेक्स्ट बुकको बिचको तारतम्यता नमिलेकै हो, मिलेकै छैन, हो,
हजुर हजुर। त्यही भएको हुनाले आउटपुट चाहिँ कम आएको हो क्या।
कम आएको।
जस्तै तपाईँको रिजल्ट हुन्छ नि, गत वर्षको तपाईँको रिजल्ट हेर्नुभयो भने पनि
रिजल्टलाई फेरि यहाँ रिजल्टलाई हामीले करिकुलम र अनि टेक्स्ट बुकसँग लगेर जोड्ने त रिजल्टलाई हेर्दाखेरि होइन, ल ठिक छ, त्यो 48%को रिजल्टमा नजाउँ क्या।
हजुर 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 हजुर।
विद्यार्थीले जुन सिक्नु पर्थ्यो नि त, उसको जुन सर्वाङ्गीण विकासको लागि हरेक विषय अध्ययन गरिसके पछाडि त्यो सिक्नुपर्ने विषयबाट उसले के हासिल गर्यो भन्ने कुराहरू त मुख्य होला नि त। यहाँ जिपिए 4लाई छोडिदिनुहोस् के तपाईँले।
हेर्नु कस्तो छ, छोडिदिनु एकदम ठिक छ। म हजुरलाई एउटा कुरामा एउटा रेफरेन्स दिएर कुरा गर्छु। मैले 10मा अथवा 11मा, 10मा भनौँ न, साबुन पढाउँछु, सोपको चाहिँ तपाईँको चाहिँ प्रिपेरेसन पढाउँछु, पहिलाकोमा त्यही थियो, पढाउँछु।
ओके,
अब हामीले प्र्याक्टिकल कुरा गऱ्यौँ भने नेपालको कुनै पनि बच्चाले साबुन बनाउँछ भन्ने मलाई लाग्दैन, मलाई लाग्दैन। तपाईँ कसैले चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा तपाईँको चाहिँ अब भनौँ न यो के भन्छ एमएससी गर्नुभएको छ, तपाईँको चाहिँ त्यसपछि एमफिल गर्नुभएको छ, पिएचडी स्कलर हुनुहुन्छ, थियोरेटिकली नलेज छ, प्र्याक्टिकल्ली त हामी फ्युज जोड्नको लागि अरूलाई बोलाउँछौँ बा।
ओके,
फिजिक्सको एमएससी गर्नुभएको छ, फ्युजमा जोड्नु पऱ्यो भने हामी के गर्छौँ? भन्न खोजेको कुरा के छ भन्दाखेरि हामीले अहिलेसम्म गरेको कुरा भनेको एक्जामलाई बाहेक अरूलाई हेरेकै छैन।
जस्तो सुकै स्कुल होस्।
हजुर, जस्तो सुकै स्कुल होस् त केही पनि हुनेवाला छँदै छैन एउटा कुरा। अनि अरू कुरा तपाईँ भाषामा परिवर्तन भाषामा भएको छ। हामीले इङ्ग्लिस पढ्ने बेलामा जुन किसिमको इङ्ग्लिस पढ्छौँ, अहिले तपाईँले कम्तीमा लिसनिङ टेस्ट त लिनुहुन्छ, स्पिकिङ टेस्ट त लिनुहुन्छ, रिटन टेस्ट त लिनुहुन्छ, त्यो पाटोमा के चेन्ज भएको छ? टेक्निकल विषयहरूमा त्यति धेरै, जस्तो म्याथ भन्नुहोस्, साइन्स भन्नुहोस्, त्यसमा त्यति धेरै प्र्याक्टिकल्ली बच्चाले त्यति धेरै प्र्याक्टिकल्ली ल्याबमा गरे पनि त्यो घरमा चाहिँ लागु त हुँदै हुँदैन त, कसरी हुन्छ? मैले उदाहरण दिएँ, साबुन त बनाएको हो त ल्याबमा, बच्चालाई फ्याट ल्याएर तपाईँको सोडियम हाइड्रोक्साइड ल्याएर पकाएर साबुन बनाउँदा सिकाएको हो त, अनि बच्चाले घरमा त बनाउँदैन भनेको उसले एक्जाममा लेख्छ, what is saponification भनेर क्वेसन आयो भने उसले लेख्छ, what is soap भन्यो भने लेख्छ, मोलिकुलर फर्मुला भनेर लेख्छ, तर प्र्याक्टिकली त गर्दैन। भनेको हामीले एक्जामलाई फोकस गरेर पढाएका छौँ। करिकुलम र बुकको बिचमा चाहिँ तारतम्यता किन छैन भनिएको भन्दाखेरि हामीले करिकुलम पाउँदैनौँ, बुक पढाउँछौँ। अनि अब माथि फेरि के हुन्छ, बोर्डले के गर्छ, करिकुलम अनुसार चाहिँ क्वेसन काट्छ। त्यसमा हुनाले यहाँनिर कहीँ कतै तपाईँको चाहिँ थोरै एररहरू चाहिँ देखिन्छ, मिलेन मिलेन मिलेन।
मिलेन, तारतम्यता मिलेन है, प्राय गरी सबै विषयमा मिलेन।
हजुर हजुर हजुर
जस्तो कि पाठ्यक्रमले निर्दिष्ट गरेका जति उद्देश्यहरू छन् नि, त्यो उद्देश्य हासिल गर्नको लागि त विद्यार्थीका सिकाइका गतिविधिहरू हुनुपर्ने हो, त्यो पनि हामीले गराउन भ्याउँदैनौँ है।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ एक्टिभिटी हुन्छ, कम्युनिटी वर्क होला होइन, अनि इन्भल्भ एन्ड लर्न भन्ने होला, विभिन्न त्यो सेक्सनहरू राखिदिएको हुन्छ नि, टेक the students outside भन्ला अथवा चाहिँ ल्याबमा लिएर जा भन्ला, तर त्यहाँ बच्चालाई उही एक्सर्साइजहरू सल्भ गरिदिने अनि त्यस पछाडि अरू कुराहरू छोडिदिने, अनि उही प्रोजेक्ट वर्क बना भनेर चार्ट पेपरमा तयार गरेर लिएर आइज, ल पावर पोइन्टमा बनाएर लिएर आइज, यति बसी भयो भन्ने मूल्याङ्कनको दायरा त्यसैमा आधारित गरेर अनि विद्यार्थीलाई चाहिँ त्यो आन्तरिक मूल्याङ्कनमा पनि त्यही अनुसारको नम्बर दिने अनि पठाउने अगाडि अगाडि जा।
हजुर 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 हजुर।
अनि जीवनमा गएर जब तपाईँले अगाडि भन्नुभयो नि मास्टर्स गरेको छ, घरमा इलेक्ट्रिक सक भयो अथवा फ्युज गयो भने त्यो बनाउनको लागि अर्कोलाई ल्याइदिनुपर्छ।
हजुर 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 एकदम एकदम।
अब हामीले हाम्रो शिक्षालाई करिकुलमको उद्देश्य पनि हासिल गर्ने र उत्पादनसँग जोड्नको लागि क्या उत्पादनमुखी कसरी बनाउने त नि?
यसमा कस्तो भने हजुरले म यसलाई चाहिँ यो इस्युलाई यहाँबाट हेरौँ। हामीले चाहिँ फर्मेटिभ इभ्यालुएसनको चाहिँ तपाईँको रुब्रिक्सहरू दिएको छ सरकारले, कस्तो छ याद गर्नु त, त्यही रुब्रिक्स इङ्ग्लिसमा नि त्यही छ, नेपालीमा नि त्यही छ, इङ्ग्लिसमा पनि त्यही, के अरे सोसलमा पनि त्यही छ, अनि हजुरको साइन्समा पनि त्यही छ।
छ।
त्यस्तो नै हुन्छ र? भन्न खोजेको यहाँनिर के छ भने विषयलाई हेर्ने, त्यो विषयको चाहिँ तपाईँको प्रयोग त कहीँ कतै हुन्छ नि, त्यही अनुसार के चाहिँ रुब्रिक्सहरू चाहियो एउटा कुरा। अनि हजुरले जोडेको जुन कुरा छ व्यवहारिक ज्ञान भनेको त्यहाँ हुन्छ नि। जस्तै हजुरले अब 10कै कुरा गऱ्यो भने, 9कै कुरा गऱ्यो, इङ्ग्लिसकै कुरा गऱ्यो भने तपाईँले एउटा चाहिँ कन्डोलेन्स लेख्न सिकाउनुहुन्छ, बच्चालाई कन्डोलेन्स लेख्न सिकाउनुहुन्छ। कमसेकम बच्चालाई तपाईँले दिएको जुन कन्टेन्टबाट उसले लेखेको हुबहु राम्रो नहोला आफ्नो ठाउँमा छ, त्यति लेख्ने त्यहाँ त जाने नि त। तर अरू विषयहरूमा त्यो रुब्रिक्सहरूले त्यो डिटरमाइन गर्दैन कि। मैले भन्नुको कुरा के छ भन्दाखेरि विषयगत रूपमा चाहिँ छुट्याउनु पर्यो। विषय म्याथमा, जस्तै म्याथमा पनि प्र्याक्टिकल गर्न मिल्छ त, म्याथमा प्र्याक्टिकल गर्न मिल्छ त, साइन्समा मिल्ने भइहाल्यो, सोसलमा तपाईँहरूको आफ्नो आफ्नो छ, इङ्ग्लिसमा आफ्नो छ।
ओके।
भनिसके पछाडि व्यवहारिक ज्ञान दिनको लागि, व्यवहारसँग जोड्नको लागि, लाइफसँग जोड्नको लागि विषयगत रूपमा जानु पऱ्यो क्या। हामी इन जेनरल जानु भएन।
ओके।
हामीले अहिले गरेको प्र्याक्टिस भनेको के छ, इन जेनरल छ। त्यसलाई एनालिसिस गरियो भने, त्यही फर्मेट हेरियो भने इन जेनरल दिएको छ भनेको सबै विषयलाई एकै ठाउँमा राखेको छ, एउटै बास्केटमा राखेर चाहिँ प्लानिङ गरेको छ। त्यो चाहिँ त्यति राम्रो होइन, त्यसलाई करेक्सन गर्नुपर्छ,
जेनरलाइज भने त्यसलाई स्पेसिफाइड गरेर अगाडि बढाउनु पर्यो भनेर चाहिँ यहाँको चाहिँ सुझाव छ।
गर्नु जानु हजुर हजुर
जस्तो कि यहाँले अब यो हामी तारतम्यताकै कुराकानी गरिरहँदाखेरि यसैमा रहौँ र अर्को विषयवस्तु भनेको अर्का श्रृङ्खलाहरूमा हामी चाहिँ प्रस्तुत गरौँला।
हजुर कुरा
साँच्चै कहिलेकाहीँ बच्चाहरूले भन्छ, सर यो त हामीले पढ्दै नपढेको, कहाँ कुन युनिटबाट कहाँबाट प्रश्न आइदियो र त्यसले गर्दाखेरि जिपिए 4मा चाहिँ यो विषयले साइन्सले गर्दा, म्याथले गर्दा, इङ्ग्लिसले गर्दा, सामाजिकले गर्दाखेरि यसले गर्दा रोकियो भन्दै बाहिर आउँछ।
हजुर
भनेको टेक्स्ट बुक करिकुलम अनुसार डेभलप भएन अनि हाम्रा गतिविधिहरू पनि शिक्षण सिकाइका प्रभावकारी भएनन्, अनि त्यो विद्यार्थीले चाहिँ जति कुरा ग्रहण गरेको थियो र त्योभन्दा बढी चाहिँ त्यहाँ प्रस्तुत गर्न सकेन।
सकेन हजुर हजुर
तर प्रश्न आइदिएको छ, करिकुलमलाई आधारित मानेर प्रश्न आइदिएको छ, त्यही कारण हो नि।
एकदम। यहाँनिर कस्तो भने हामी टेक्स्ट बुक चाहिँ फरक फरक युज गर्छौँ। अनि हामीले चाहिँ जस्तै हामीले लेख्ने भनेको किताबहरू लेख्ने भनेको राइटर लेख्ने भनेको करिकुलमको आधारमा हो।
ओके।
त माइक्रो लेभलको माइक्रो सिलेबस दिँदैन क्या, माइक्रो सिलेबस दिनु आवश्यक छ यहाँनिर। किन छ भन्नुहुन्छ भने जस्तै इलेक्ट्रोनेगेटिभिटी भन्ने एउटा चाहिँ साइन्सको टपिक छ, केमिस्ट्रीमा छ।
ओके।
इलेक्ट्रोनेगेटिभिटी भनेको त तपाईँको त मास्टर्समा पनि पढ्नुपर्छ नि त, 10मा पढ्नुपर्ने के, 11मा पढ्नुपर्ने के, उहाँ पढ्नुपर्ने के भन्ने कुराहरू चाहिँ तपाईँको माइक्रो सिलेबसमा क्लियरली भनेको हुनुपर्छ। हजुरले भनेको कुरा कहाँनिर हो भने अनि टिचरको नलेज अनुसार उसले पढाएको हुन्छ, त्यसलाई पढाउनु पऱ्यो भने कोही कोही सिल्डिङ इफेक्टसम्म पुग्छ के भनेको जुन आवश्यक छँदै छैन। समस्या कहाँ भयो, अनावश्यक कुरा आयो।
अनावश्यक कुराहरू दिए।
अनि कहिलेकाहीँ उसैले क्वेसन्स काट्नु पऱ्यो भने अनावश्यक कुरा काटिदिन्छ।
ए ए ए ए
उसले के भन्छ, इलेक्ट्रोनेगेटिभिटी त पढ्नु परेको छ नि, करिकुलममा दिएको छ नि भन्छ, कहाँ हालेको छ त्योभन्दा धेरै टाढा गएर उसले क्वेसन काटेको छ। त्यस भएको हुनाले त्यो माइक्रो सिलेबस भन्ने कन्सेप्ट आउनुपर्छ।
ए ए
यो च्याप्टरमा यसमा यसको बारेमा यतिसम्म पढ्नुपर्ने भन्ने। अब हाम्रै डिबेट भएको हुन्छ, मैले थोरै सेयरिङ गरेँ, मैले ट्रेनिङहरूमा हुन्छ हामी सेयरिङ गर्छौँ।
ए
एउटा इक्जाम्पल दिन्छु म, potassium is more reactive than sodium why भन्ने क्वेसन आयो भने भर्खर एमएससी गरेर आएको केटाले के भन्छ, उसले दिन्छ एक पेज दिन्छ, 2 नम्बरको क्वेसन हो, उहाँले जाने जति कुरा लेख्नुपर्छ, त्यो त होइन नि त।
होइन
क्लास 10मा एटोमिक साइजको आधारमा तैँले रियाक्टिभिटी लेख भनेको छ भने त्यति लेखे भयो।
भयो।
अनि त्यो कपी उहाँकोमा गयो भने उहाँले त सिल्डिङ इफेक्ट नै खोज्नुहुन्छ अनि काटिदिनुहुन्छ, हाफ आउँछ। भन्नु खोजेको युनिफर्मिटी छैन। यसको लागि हजुरले भनेको तारतम्यता मिलाउनुको लागि माइक्रो सिलेबसको आधारमा बुक चाहिँ लेखन हुनु पऱ्यो, अनि त्यसले चाहिँ धेरै एरर चाहिँ कम गर्छ।
तपाईँ जुन प्रकाशन छ नि तपाईँको पब्लिसरलाई आग्रह गर्नुभएको छ यसरी नै हामीले चाहिँ होइन माइक्रो लेभलबाटै जानुपर्छ, यसरी नै लेख्नुपर्छ, छोडिदिनुहोस् अलिकति समय चाहिँ तपाईँको पुस्तक नबिके नबिक्ला, तर हामीले गरौँ, अभ्यास गरौँ होइन, तयारी गरौँ, ठिक छ अहिले तयारी गरौँ र अर्को वर्ष चाहिँ यो होइन पब्लिकेसनको बुक जस्तो अर्को कुनै पनि छैन भनेर बरु एक वर्ष किताब नबेचौँ भनेर त्यो आग्रह गर्न सक्नुहुन्छ?
हजुर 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 एकदम। त्योभन्दा अझ टाढा जानु पऱ्यो हेम सर, कहाँ पुग्नु पऱ्यो भने हामीले माइक्रो सिलेबसको चाहिँ एक्सेस छ कि छैन भनेर त सिडिसीमा जानु पऱ्यो नि, सिडिसीले दिनु पऱ्यो क्या पहिला सुरुमा।
दिनु पर्यो। Okay okay.
उहाँहरूलाई त बरु भन्यो भने उहाँहरूले मान्नु होला। अब उहाँहरूले चाहिँ लेखकहरूलाई त्यो कुरा दिनु, करिकुलम मात्रै दिनुभयो भने उसले करिकुलमको आधारमा उसले बुझेको आधारमा लेख्छ क्या। अनि हजुरले कुरा ल्याउनु भएको थियो गभर्मेन्ट स्कुलको, उहाँहरू त सिडिसीमै काम गर्नुहुन्छ, सिडिसीमै काम गर्नुपर्छ, कहाँसम्म लेख्ने उहाँलाई थाहा हुन्छ, अनि उहाँको के हुन्छ उहाँले लेख्नुहुन्छ त्यहाँनिर। तर तपाईँ करिकुलम मात्रै दिनुभयो भने उसले करिकुलममा एटमिक स्ट्रक्चर पढाउनुपर्छ भने त्यति लेख्छ उसले, जति बुझ्यो त्यति लेख्छ। अनि क्वेसन आउने बेलामा उहाँहरूले बुझेको अलि अगाडि गएर लेख्नु। त्यसो हुनाले मैले के भन्न खोजेको भने पब्लिकेसन भन्दा पनि सिडिसी एकदम अझ सेन्सिटिभ हुनुपर्छ यस पार्टीमा। यो के भन्छ पब्लिकेसनहरूलाई त भन्न मिल्ने भयो नि त, तपाईँले ल्याइदिनुहोस् भन्ने, सर दिँदैन यति दिएको छ भन्नुहुन्छ उहाँले। त्यसो हुनाले सिडिसीले सबैलाई चाहिँ सबैको एक्सेसमा चाहिँ त्यो पुर्याइदिनुपर्छ।
ठिक छ। अब यसको अब हामी जसमा छौँ, करिकुलमले निर्दिष्ट गरेका जति इन्डिकेटर्सहरू छन् नि त्यो होइन, डाइमेन्सन्सहरूलाई टोटली फलो गरेर हामी पुस्तक विकसित गरौँ र विद्यार्थीलाई त्यही अनुसारको पस्कौँ र त्यस पछाडिको चाहिँ नतिजा पक्का पनि त्यो सर्वाङ्गीण विकासको जुन छ नि, ल होलिस्टिक डेभलपमेन्टको नतिजा चाहिँ आउँछ।
हजुर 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 हजुर
अनि
एकदम एकदम। त्यही यो हामीले जुन कुराहरू कन्भर्सेसनको बेचमा कुरा गऱ्यौँ नि, यति कुराहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले मेन रूपमा हेर्नु पर्यो र चाहिँ तपाईँको चाहिँ अप्लाई गर्नु पर्यो क्या। गरियो भने हजुरले भने जस्तो रिजल्ट पक्कै पनि बेटर आउँछ र होलिस्टिक डेभलपमेन्ट भन्ने जुन कुराहरू छन् विकास हुन्छ नि। जस्तै मैले अगाडि नै भनेको थिएँ, पढेको छ प्रयोग गर्न सक्दैन, त्यो के कारणले भन्दाखेरि कहीँ कतै ड्रब्याक्स भएर हो, त्यसलाई ड्रब्याक्सलाई एड्रेस गर्ने भनेको यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ।
बरु एउटा क्लास चाहिँ फिक्स गरेर यो कक्षाबाट चाहिँ स्पेसिफाइड तरिकाले लग्ने होइन, विद्यार्थीलाई जनरलाइज गर्नु पर्दैन।
हजुर हजुर हजुर
ब्याचलरसम्म कतिपय विषयहरूमा चाहिँ जनरलाइज गरिन्छ हामी होइन, भनेको सानैबाट 8 कक्षादेखिबाटै अथवा चाहिँ 10 कक्षाबाट 11 12बाटै भए पनि एउटा स्पेसिफाइड तरिकाले लगियो भने, जस्तो कि अगाडिको इलेक्ट्रिकको कुराहरू, प्लम्बिङका कुराहरूदेखि लिएर हेर्नुहोस् त होइन, घरमा चाहिँ तपाईँको प्लास्टिकका कुराहरू हुन सक्छन् होइन, रङ रोगनका कुराहरू हुन सक्छन्, हेर्नुहोस् त धेरै कुराहरू छन् नि त।
हजुर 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 हजुर
सफ्ट स्किल र लाइफ स्किल पनि त हामीले लर्न गराउनु पर्यो त, त्योमा आधारित भएर हाम्रो चाहिँ शिक्षा अगाडि बढ्नु पर्यो।
त्यही त नि, एकदम एक्ज्याक्टली। तपाईँ भनौँ न, अहिले चाहिँ मोर देन 80% मान्छेहरू ब्लड प्रेसरको समस्यामा हुनुहुन्छ। तपाईँको स्पाइगोम्यानोमिटर नि छ, स्टेथोस्कोप पनि छ, ब्लड प्रेसर लेख्नु नाप्न उसलाई आउँदैन।
छ आउँदैन, मेडिकलमा जान्छु,
अनि हामी कहाँ जान्छौँ? मेडिकलमा जान्छौँ। त्यो कहाँ के कुरा कहाँनिर मिलेन भन्दाखेरि तपाईँको तारतम्यता मिलेन क्या।
मिलेन।
बरु थोरै गरौँ तर स्पेसिफिक हौँ र अलिकति इफेक्टिभ गरौँ भन्ने कुरा नै हो।
हामी कार्यक्रम छुटिसकेको छ, समय त्यही एउटा विषयमा आधारित रहँदा रहँदै छुटिसकेको छ।
हजुर हजुर हजुर
फेरि अर्को एउटा चाहिँ जेन्युन टपिकमा आधारित रहेर आउँदा दिनहरूमा पनि फेरि हामी चाहिँ बहस र पैरवी गरौँला।
हजुर
यहाँको विचारप्रति जुन एउटा सोच छ तपाईँको, जुन एउटा सङ्कल्प छ होइन, जुन तपाईँको यो डिटर्मिनेसन, डिभोसन र डेलिगेन्स चाहिँ लिएर हिँड्नु भएको छ नि, विशेष गरी म विज्ञान विषयलाई चाहिँ यो गर्छु अथवा चाहिँ एकाडेमिक कुराहरूलाई चाहिँ यसरी जानुपर्छ, संस्थागत रूपमा विद्यालयबाट यो गर्दैछु भनेर तपाईँका ती जति उद्देश्यहरू छन् ती पुरा हुन्।
हजुर thank you,
city one television यहाँलाई हार्दिक आभार व्यक्त गर्दछ।
thank you, नमस्ते नमस्ते।
छुटिन्छौँ, हेर्दै गर्नु सिटी वान टेलिभिजन। नमस्कार। विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा, सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।